लकी सेभेन के हो आज? लकी ड्र पर्छ कि के हो? मलाई पर्यो भने म मेरो सब्सक्राइबरहरूलाई पार्टी दिन्छु है फेरि। Lucky 7 7 7 7 7, wow. So यो हो हाम्रो Raksha interior solution.
Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला।
फर्स्टमा चाहिँ यसलाई धुन जाने हो होइन, अनि अगाडिको हल्का अगाडि हावा पनि छैन टायरमा, यो हावा पनि भराउनु पर्नेछ, हावा लगाउनु पर्नेछ। अनि फर्स्टमा जाउँ अब सुमन भाइहरूकोमा, यसलाई धुलाउनु पर्छ। आज धेरै दिनपछि भ्लग बनाइँदैछ है, लगभग 15 दिन भइसक्यो होला यार च्यानलमा भिडियोहरू पनि अपलोड भएको छैन। मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, साथीभाइहरू सबैजना सन्चै हुनुहुन्छ होला है। त्यही हो, यस्तै छ अब होइन जिन्दगी, काम पनि गर्नै पर्यो यताउति, के गर्दा के गर्दा भिडियोहरू पनि त्यति मजाले बनाउन पाइएको छ, तर बिस्तारै बिस्तारै भिडियो चाहिँ आउँछ है, बनिन्छ भिडियोहरू होइन, मजाले भ्लग गरिन्छ। ल भाइहरू त आएको छैन कि हो? ए आइसकेछ नि त। ओ हो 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 हो, ओहो सोल्टी के छ अनि, ठिक छ नि? सो बाइक पनि धुलाएर सक्यो, अब चाहिँ देखाउँछु म है तपाईँहरूलाई हाम्रो के काम भइरहेको थियो भनेर। यत्रो दिनसम्म चाहिँ 12 13 14 15 दिनै भइसक्यो, ब्रेकमा पानी छिरेछ कि। चलो भाइ, यहाँ हाम्रो फेरि अब बाटो बन्दैछ, धेरै भइसक्यो होइन यो बाटो बन्दै गरेको चाहिँ, तर बनिसकेको चाहिँ कहिल्यै छैन। अब चाहिँ यहाँनिर यो टालीहरू लगाउनु आँटेछ, यो के भन्छ इँटा होला, इँटाहरू लगाउनु लागेको छ अब चाहिँ। मेरो बाइक चाहिँ नधोएको पनि लगभग एक हप्ताभन्दा पनि बेसी भइसक्यो, 10 12 13 दिन भइसक्यो होइन। यस्तो हालत खराब भइरहेछ नि, पुरै यस्तो फोहोरै फोहोर भइरहेछ होइन सबै यस्तो। आज यसलाई पनि धुन लानुपर्नेछ, 8 बजिसक्यो। अब भाइहरू आइसक्यो होला, सुमन भाइहरूकोमा लगेर अनि यसलाई धोएर त्यसपछि चाहिँ अनि हाम्रो यत्रो दिनसम्म के काम भइरहेको थियो तपाईँहरूलाई म देखाइहाल्छु है। ठ्याक्कै अघि मैले हेरिरहेको थिएँ कि यो अहिले यहाँनिर रोकेपछि अनि ठ्याक्कै 777 किलोमिटर क्या, 777.7 किलोमिटर कुदेछ क्या ठ्याक्कै। लकी सेभेन के हो आज? लकी ड्र पर्छ कि के हो? मलाई पर्यो भने म मेरो सब्सक्राइबरहरूलाई पार्टी दिन्छु है फेरि, भन्नु अरे क्या फेरि।
Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ लगभग च्यानलमा भिडियोहरू नआएको पनि 13-14 दिन भइसक्यो। किन के कारणले भन्दाखेरि चाहिँ हामी एउटा काममा थियौँ है, लगभग अब चाहिँ कामहरू सकिसकेको छ। अनि काम के थियो, काम केहरू भयो, कति के भयो म तपाईँहरूलाई भनिहाल्छु, देखाइहाल्छु है। सो रक्षा इन्टेरियर सल्युसन चाहिँ हाम्रो दाइले यहाँ पहिला पनि तपाईँहरूलाई मैले भिडियोमा देखाएको थिएँ, त्यो एउटा भिडियोमा होइन, अफिसहरू त्यहाँ हेर्न सक्नुहुन्छ। अनि पहिलाको अफिस चाहिँ त्यो भयो, अहिलेको अफिस चाहिँ अब चेन्ज भइसकेको छ, अनि अलिकति बढाएर ठुलो पनि बनाउनु भएको छ अफिस। सो हामी चाहिँ यही अफिसको काममा थियौँ, अनि अलिकति चाँडो चाँडो छिटो गरेर सघाउनु पर्ने थियो अफिस बनाएर, त्यही भएर चाहिँ अनि हामी रात दिन भनौँ न, राति पनि लगभग 10 बजीसम्म हामी खटेर काम गरिरहेको थियौँ। अनि फाइनली आज चाहिँ 13-14 दिनपछि अब लगभग बनिसकेको छ, थोरै थोरै कामहरू बाँकी छ, अब त्यो भएर भइहाल्छ। अनि सो अफिस कस्तो बनेको छ म तपाईँहरूलाई देखाउँछु है त।
ठ्याक्क भिडियो बनाउनु लागेको पानी पर्न थाल्यो यार। सो यो हो हाम्रो रक्षा इन्टेरियर सल्युसन। सो तपाईँहरूलाई म अफिस भिजिट गराउँछु है त। यहाँदेखि हुन्छ हाम्रो इन्ट्री, त्यसपछि यता छ यो मिटिङ रुम भनौँ न, यहाँनिर चाहिँ होइन क्लाइन्ट्सहरूलाई यहाँनिर चाहिँ केही कुराहरू सम्झाउने बुझाउने हुन्छ यहाँनिर चाहिँ। अनि यहाँनिर छ क्याटलगहरू, अनि क्याटलगहरू भनेको के के कस्तो हुन्छ अहिले हेरौँ ल होइन। फर्स्टमा चाहिँ अफिस भिजिट गरौँ। त्यसपछि यहाँ छ रिसेप्सन, यो रिसेप्सन भयो है। अनि यता देख्न सक्नुहुन्छ यहाँ रक्षा इन्टेरियर सल्युसन लेखेको यहाँनिर।
त्यसपछि यता आउँछ, फर्स्टमा यो देखाइहालौँ तपाईँहरूलाई। यो चाहिँ यो एउटा डिजाइन हो हैन, मेटलको, यो मेटल भयो, यो प्लाईबाटै बनेको हो। अनि यहाँनिर चाहिँ अब प्लान्टहरू आउँछ टकटक लागेर हैन, सजिन्छ, एकदम राम्रो देखिन्छ। यहाँ पनि त्यो आउन बाँकी छ प्लान्टहरू। यहाँ छ दुईटा प्लान्ट, अनि यहाँ भयो सोफा। त्यसपछि अनि माथि देख्न सक्नुहुन्छ यहाँ घडी छ हैन। अनि यहाँनिर चाहिँ केही ट्याक्सहरू आउँछ है, एड हुन्छ ट्याक्सहरू, त्यो बाँकी नै छ। अनि यो भयो पूजा गर्ने ठाउँ, यहाँनिर अब भगवानको फोटोहरू आउनु बाँकी छ। त्यसपछि यता आएपछि आउँछ यहाँ सामानहरू केही अफिसको। अनि यता छ केही प्लान्टहरू, त्यहाँ छ गौतम बुद्धको। यो भयो हाम्रो डिजाइनर इन्जिनियर हाम्रो रमेश दाईको चेयर, अनि रमेश दाईको सेटअपहरू भयो हैन। दाईले यो सिपियु पनि भर्खर गेमिङ सिपियु नयाँ ल्याउनु भएको छ। अनि यो मोनिटर पनि अब नयाँ आउनेवाला छ हैन, यस्तो छ। अनि यही हो डिजाइनहरू बन्छ। यदि तपाईँहरू पनि घरलाई डिजाइन डेकोरेसन गर्ने सोचमा हुनुहुन्छ भने सम्झिन सक्नुहुन्छ। यो लोकेसन भनेको चाहिँ कृषि विकास ब्याङ्क छेउमा छ है। सो तपाईँहरूले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले एकदम इन्टेरियर डिजाइन डेकोरेसनको लागि सम्झिन सक्नुहुन्छ रक्षा इन्टेरियर सल्युसनलाई। अनि तपाईँहरूलाई म केही सामग्रीहरू देखाउँछु हैन। यो चाहिँ अब अनि फर्स्टमा यहाँनिर यो जुन वाल यो सेतो देख्दै हुनुहुन्छ त्यहाँनिर चाहिँ एउटा यो त्यहाँनिर यस्तो बन्छ हैन। अनि ट्याक ट्याक त्यहाँ ऱ्याकहरू बन्छ। त्यसपछि यो जुन सामानहरू छ यिनीहरू पिभिसीहरू के के लुभर्सहरू के के भन्छ हैन, यो के के युज हुन्छ यिनीहरू चाहिँ अनि त्यहाँनिर टक टक त्यहाँनिर सो हुन्छ। अनि क्याटलगहरू यहाँ छ, यति धेरै क्याटलगहरू छ हैन। यो चाहिँ एक्रेलिक सिट्स भन्छ हैन यसलाई चाहिँ। यो चाहिँ तपाईँको जुन एरियामा चाहिँ फोर्माइकाहरू युज हुन्छ, जस्तै यो फोर्माइका हो हैन, यिनीहरूमा युज हुने ठाउँमा चाहिँ यो एक्रोलिक सिट्स भन्छ हैन, यिनीहरू पनि युज गर्न सकिन्छ। यो चाहिँ मिरर टाइपको हुन्छ हैन, यस्तो टाइपको हुन्छ, यो यस्तो हुन्छ है, यिनीहरू पनि युज गर्न सकिन्छ। त्यसकै लागि यो चाहिँ क्याट यो भयो। अनि यिनीहरू भनेको सबै यो फोर्माइकाको क्याटलगहरू हो है, यस्तो हुन्छ, यसरी हुन्छ हैन। अनि यहाँनिर चाहिँ क्लाइन्ट्सहरूलाई हामी सो गराउँछौँ यसरी, अनि उहाँहरूले चोइस गर्नुहुन्छ कुन लगाउने भन्ने कुरा हुन्छ हैन। यो सबै म्याटमा भयो। अनि ग्लोसीमा म देखाउँछु ल तपाईँहरूलाई। ग्लोसीमा भनेको चाहिँ चिल्लो चिल्लो हुन्छ क्या, यस्तो टाइपको पनि हुन्छ। अनि यता चाहिँ यस्तो हुन्छ क्या, ग्लोसीमा चाहिँ पुरा टल्किने, यो चाहिँ ठिलिक्क हुन्छ क्या, यस्तो हुन्छ।